होइन कि फेरि म जस्ता लाखौँ युवाहरू परदेशीको रहरले। मलाई लाग्दछ मेरो देशको परिस्थिति, मेरो देशको गार्जियन, मेरो देश र राष्ट्र हाँकेका देशका मसिहा भन्नेहरूको कारण पनि हुनसक्छ। त्यति मात्रै पनि नहुन सक्छ, त्यही युवाहरूले पनि आफ्नो जीवन सङ्घर्षको कथा व्यथालाई सङ्घाल्दै अँगाल्दै अगाडि बढ्नुपर्ने पनि हुन सक्थ्यो होला। तर त्यसो भइदिएन किन नेपालमा? युवाहरू ओहिरो धैरो लाएर परदेश लाग्नुपर्ने, नेपालमा राजनीति गर्ने भनिएका नेता, मन्त्री, प्रधानमन्त्रीहरूले फट्याइ गरेर रजाइ गरिरहनु पर्ने यो दुर्दशा नेपालमा कहिलेसम्म? सज्जन र सज्ज भन्ने मान्छेहरू के अब नेपालमा नजन्मेकै हुन् त? के गइसके, सकिसके कि नेपाली माटो वा नेपाली आमाको गर्भमा त्यस्ता महान योद्धा वा छोराहरू के नजन्मेकै हुन् त? के गल्ती हुँदैछ देश नेपालमा? नेपाल जस्तो उर्वर र नेपाल जस्तो महत्त्वपूर्ण प्राकृतिक हिसाबले बडो महत्त्व राख्ने देश आज संसारको गरिबी मुलुकको रूपमा परिचित भइरहँदा मन धेरै खिन्न भएर आउँछ। तर पनि बाध्यता छु, तर पनि कसरी भन्ने मेरो देश नेपालका मानिसहरूलाई मेरो देश नेपाल यति सुन्दर छ भनेर। हेर्नुहोस् त, मान्छेको देश सुन्दर त छैन, मान्छे बस्नका लागि पनि लायकको होइनन् भन्दा फरक पर्दैन। आज ती देशहरू संसारका सबसे सबभन्दा बढी विकसित भएका छन् वा सुन्दर बनेका छन्। दुबईको कुरा गरौँ, साउदीको कुरा गरौँ, यो खाडी मुलुकका समग्र मुलुकहरूको कुरा गरौँ जहाँ मानव बस्ती बस्नका लागि हम्मे हम्मे प्राकृतिक हिसाबले धेरै कष्टकर थिए। तर त्यो देशहरू अहिले एसियाबाट, विशेष गरेर नेपालबाट भनौँ, म नेपालकै भएको हुनाले लाखौँ लाख युवाहरूलाई रोजगार दिने रोजगारी दाताको मुलुकको रूपमा परिचित छन् र उनीहरूले संसारलाई विकास समृद्धि भन्ने कुरा देखाइरहेका छन्। दुबईमा संसारकै सबभन्दा ठुलो अग्लो टावर बन्दैछ, हैन? बुर्ज खलिफा अहिले संसारको सबभन्दा अग्लो टावर हो, त्यसलाई नै तल पार्दै अर्को त्योभन्दा अग्लो टावर बन्दैछ भने नेपालको सगरमाथा, नेपालको बुद्ध, नेपालको त्यो प्राकृतिक सौन्दर्यता भरिपूर्ण मुलुकका हामी मानवहरू, मान्छेहरू आज पराईको भूमिमा कुल्ली हुनु परेको छ। आज पराईको भूमिमा जबरजस्त ढङ्गबाट ओहिरो धुइरो धुवाँ उडाएर परदेश लाग्नु परेको छ। मलाई बोध भयो, मलाई फिल भयो, म जब एयरपोर्टमा मैले आफ्नो पाइला टेक्दै थियो विदेश जानका लागि, मैले देखेँ म चढ्ने जहाज नेपाल वायु सेवा। नेपाल वायु सेवाको त्यो जहाज देख्ने बित्तिकै मेरो आङ सिरिङ्ग भएर आए। म पनि यो प्लेनबाट अब केही क्षणमै, केही समयमा परदेश जाँदैछु। मेरो देशको माटो, मेरो देशको आमा, मेरो देशको यो राष्ट्रको माया कति छ, म जस्ता लाखौँ युवाहरूलाई नहुने कुरै भएन। मैले पनि मनमा नै कुरा सोचेँ, म यो प्लेनबाट, यो प्लेन हुँदै आकाशको माथि माथिबाट भनौँ बादलको माथि माथिबाट तल हेर्दा मेरो देश कस्तो देख्छ होला, संसारका म जुन जुन देशबाट माथि हुँदै जान्छन् कस्तो देख्दो होला। कति मन तर्सिएको जस्तो, कति त्यो फिलिङ्स र अनुभूतिमा उडी जस्तो लाग्थ्यो मलाई। नभन्दै एकछिनमा ढोका खुल्यो, हामी बाहिरियो र एयरपोर्टमा प्लेनको ढोकातर्फ हामी अग्रसर हुँदै गर्दा मसँग जम्मा 5जना साथीहरू हामी नेपालबाट उड्दै थियौँ र मैले भने यो माटोलाई छाम साथी हो, म त चढिसकेँ लिफ्टमा, प्लेनको जहाजको भर्याङ चढे साथी त्यो माटो छामेर आउनुहोस् एकचोटि। मैले भने यति धेरै साह्रै माया लाग्छ देशको, लाग्दो रहेछ मात्र होइन, म नेपाल रहँदा पनि देशलाई माया गरेर देशमा रहेका असमानता, विभेद, अविकसित र दानवीय मानसिकताको अन्त्य गर्नुपर्छ भनेर सङ्घर्षमा होमिरहे। होला म बजारमा आएन, म बजार।